त्यो रगतमा हाम्रो निम्ति के छ? पवित्रता र शुद्धता छ। हालेलुया। बाइबलले भन्छ येशूको रगतले हामीलाई सबै पापबाट, सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। हालेलुया। यसै कारणले प्रभुको नयाँ करारमा चाहिँ आज तपाईँहरूको लागि त्यो अनुग्रह मिलेको छ। अब यो उद्धार पाउनुको लागि, यो अनन्त जीवन पाउनुको लागि, यो पाप क्षमाको लागि अब हामीले बोकाको रगत चढाउनु पर्दैन, खसीको रगत बलिदान चढाउनु पर्दैन, कुनै पनि पशुको बलिदान फुल अक्षता चढाउनु पर्दैन। येशूको रगतले हाम्रो निम्ति त्यो उद्धारको है मार्ग तयार पारेर नयाँ करार स्थापना भएको छ। हालेलुया। यसै कारणले आज मण्डली हामी पुरानो करारमा होइनौँ, तर हामी नयाँ करारमा छौँ, जहाँ प्रभुको अनुग्रह हाम्रो निम्ति प्रशस्त छ। हालेलुया। यसैले उहाँले भन्नुभयो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो असर गर। जब जब हामी यो पिउँछौँ, यो कचौरालाई पनि फेरि त्यही ठाउँमा लिएर जान्छ, येशूतिर लिएर जान्छ। आमेन। रोटीले पनि हामीलाई येशूको देहमा लिएर जान्छ, येशू केन्द्रित। कचौरालाई पनि हामीलाई के जान्छ? येशू केन्द्रित लिएर जान्छ। येशूले बगाउनु भएको रगतमा हामीलाई लिएर जाने काम गर्छ। हालेलुया।
हालेलुया।
त्यसैले येशूको रगतलाई सम्झनामा हामी यो गर्नुपर्छ। हालेलुया। आउनुहोस्, कचौरालाई हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद यो कचौरा दिनुभएको लागि, जुन कचौराले हामीलाई फेरि पनि नयाँ करारमा हामीलाई त्यो अनुग्रहमा हामीलाई लिएर आएको छ। प्रभु धन्यवाद छ यो कचौराको निम्ति। जब जब यो लिन्छौँ प्रभु तपाईँ नआउन्जेलसम्म तपाईँको घोषणा गर्न हामीलाई आशिष गर्नुहोस्, अनुग्रह गर्नुभएको होस्। हाम्रा दुर्बलताहरू कुनै पनि हाम्रो अयोग्यता छ भने प्रभु हामीलाई क्षमा दिनुहोस् र तपाईँ हामीलाई योग्यता बनाउनुहोस् नि प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया।